साथीहरू नमस्ते। Dish Media Company, Kantipur TV, Saurya Cement, Maruti Cement, Jagadamba Cement, Hams Hospital, IME Limited, Hotel Forest र Five Star Hotel, Heritage, Annapurna Cable Car जस्ता कम्पनीहरूले आइपिओ लिएर बजारमा आउँदैछन् र यस्ता कम्पनीहरू धेरै कम्पनीहरू पाइपलाइनमा आइरहेका छन् र अब छिट्टै नै नेपाली सेयर मार्केटमा नयाँ आइपिओहरू आउने भएकाले तपाईँहरूले पनि विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सेयर बजार यो आइपिओ भर्नको लागि चाहिने आवश्यक पर्ने कागजपत्रहरू, जुन कुराहरू चाहिँ हामीसँग ब्याङ्क एकाउन्ट, डिमान्ड एकाउन्ट, मेरो सेयर एकाउन्ट र सिआरएन नम्बर जस्ता कुराहरू हामीलाई आवश्यक पर्ने भएकाले हामीले आइपिओ आउनुभन्दा अगाडि तयारी गरेर राख्नुहोला र पछि आइपिओ भर्नलाई सहज हुनेछ। त्यसको लागि चाहिँ तपाईँ आफैले गर्न सक्नुहुन्छ भने ओके, गर्न सक्नुहुन्न भने चाहिँ वे टु सक्सेसलाई सम्पर्क गर्नुहोला। वे टु सक्सेसबाट नै मैले यी सबै कुराहरू प्राप्त गरेर म अहिले तयारीमा भएर बसेको छु र पैसा पनि तयार पारेर राख्नु होला होइन। र आइपिओ भरेर करोडपति त पक्कै भइँदैन, तर केही न केही मात्रामा आफ्नो दुई चार पैसाहरूलाई अलि दुई चार पैसा थप्न सकिन्छ कि भन्ने हेतुले चाहिँ गर्न सकिन्छ होइन। मैले यो कुराहरू तपाईँहरूलाई भनिबस्नुपर्ने कुनै आवश्यक जस्तो मलाई लाग्दैन, तर पनि मेरो मन सफा भएकोले मैले मात्रै होइन तपाईँहरूले पनि गर्नु न त, गरौँ न त भनेर चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु। यदि तपाईँहरूलाई भनिरहँदाखेरि चाहिँ एउटा दुईवटा सेयर भयो, एउटा दुईवटा किताब भए पनि तलमाथि पढ्न जान्छन् होइन। र पनि मैले चाहिँ के सोध्छु भने मैले जानेको कुरा मभन्दा नजानेकालाई सिकाउँ र मभन्दा माथिकाबाट मैले नजानेको कुराहरू सिकाउँ भन्ने खालको त्यो खालको माइन्डसेट गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ अलिकति माथिल्लो स्टेपमा पुगिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर मैले तपाईँहरूलाई यो कुराहरू सेयर पनि गरिरहेको छु होइन। र अर्को कुरा चाहिँ के छ भने पैसालाई चाहिँ तपाईँले बचत गर्ने काम कहिले पनि नगर्नुहोस्, पैसालाई आफूसँग राख्ने काम पनि नगर्नुहोस्, पैसालाई चाहिँ लगाइहाल्नुहोस् काममा होइन। तपाईँले पैसाको लागि काम गर्नुहोस् र पैसाले तपाईँको लागि काम गर्छ होइन। पैसा बचत होइन, इन्भेस्टमेन्ट गर्न सिक्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुहोस्। र वे टु सक्सेसले पनि त्यस्तै त्यस्तै कुराहरू सिकाउने गर्दछन्। फाइनेन्सियल पैसालाई म्यानेजमेन्ट भनौँ न, मनी म्यानेजमेन्टको कुराहरू पनि उहाँहरूले सिकाइरहेको हुन्छ। त्यसैले फेसबुकमा उहाँहरूलाई फलो पनि गर्नुहोला र यो सेवा लिनको लागि पनि तपाईँहरूले गर्न सक्नु भएन भने उहाँहरूलाई फलो गर्नुहोला। उहाँहरूसँग चाहिँ कनेक्टमा रहनुभयो भने तपाईँहरूले आइपिओ आइन्जेलसम्ममा तपाईँहरूले यो कुराहरूलाई रेडी पारेर राख्नुभयो भने तपाईँहरूकै लागि सजिलो हुनेछ। र धेरै पैसा करोडौँ रुपियाँ नसोचेर हामीले थोरै थोरै हजार हजार सय सयलाई सोचेर हामीले गऱ्यौँ भने पक्कै पनि एक दिन करोडमा पुगिन्छ होला भन्ने आशा छ मेरो होइन। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। यस्तो सेयरहरू धेरै चाहिँ पाइपलाइनमा छन् होइन, बिस्तारै बिस्तारै आउने गर्दछ र हामीले चाहिँ तयारी भएर बस्नु राम्रो होइन। यति भन्दै हस्त नमस्ते, तयारी भएर रहनु होला है त।